ती केटाहरूले फुच्चेलाई लिएर अहिलेसम्म आएनन्। भगवान कसम, म गएको भए उहिले नै लिएर आइसक्थे।
तिनीहरू जे भन्छन् त्यो गर्छ, आउँदै होलान्। ए त को होस्?
मुख सम्हालेर बोल। त होइन तपाईँ भन्। मेरो परिचय चाहन्छस्? राष्ट्र सेवक हुँ म। सज्जनको लागि राम, दुर्जनको लागि हराम। अर्जुन हो मेरो नाम।
मेरो घरमा थुप्रै सेवकहरू छन्, मलाई राष्ट्र सेवकको आवश्यकता छैन।
खुब दाजु भाउजूको शोक मनाउँदैछस् जस्तो छ नि। भन्, सरू र राजा कहाँ छन्?
तिनीहरू कहाँ छन् मलाई के थाहा?
सोध्दैमा त्यसरी नरिसान। उनीहरूको आफन्त भनेको तिमीहरू नै हो, थाहा छ कि भनेर सोधेको।
ए राष्ट्र सेवक, त आफ्नो बाटो लागिहाल। भगवान कसम, कालले छोड्ला तर यो कालीले छोड्दैन।
अर्जुनलाई धम्की दिने हिम्मत नगर, नत्र त्यसै पनि तेरो नाम काली, तेरो अनुहार पनि कालो र तेरो जीवनको अन्तिम सास पनि पुलिसको कालकोठरीमा बित्ला।
तँलाई मर्नु छ भने मेरो भन्नु केही छैन।
धनवीर, कुकुरको बथान लिएर सिंहको शिकार गरिँदैन। म दुईटा कुरा गर्छु, ठोक्छु या ठोक्छु। आज मसँग सबुत र प्रमाणको कमी छ, त्यसैले कानुनलाई म आफ्नो हातमा लिँदिनँ। तर याद गर धनवीर, एक दिन म सबुत र प्रमाण लिएर तेरो काल बनेर आउँछु। आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्। सोम मङ्गल शनि भनेको तिमीहरू नै हौ।
हो, के काम छ भन्।
म राजा र सरूलाई लिन आएको, कहाँ छन् भन्।
हामी हुँदा हुँदै त सरू र राजालाई लान सक्दैनस्। कुरुक्क आफ्नो बाटो लाग।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।
त आगो होस् भने हामी आदि हौँ। जो हाम्रो बाटोमा आउँछ
त्यसको नामो निशान मेटेर जान्छ।
सज्जनको लागि राम, दुर्जनको लागि हराम। डीएसपी अर्जुन हुँ म, अपराधीको विनाशक हुँ। एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु।
अङ्कल, मेरो अङ्कलहरूलाई नमार्नुहोस् न, प्लिज अङ्कल, प्लिज।
हामीलाई थाहा भएन तपाईँ प्रहरी हो भनेर।
धनवीरको मानिसहरू सरू र राजालाई मार्न खोज्दैछन्। तपाईँ पनि उसैको मानिस जस्तो लाग्यो।
तिमीहरू पनि त धनवीरको लागि यी दुईजनालाई खोज्न आएका हौ।
आएका हौँ होइन, आएका थियौँ, तर राजाको मायाले हाम्रो भावना परिवर्तन भयो अनि दुवैको जीवन रक्षा गर्ने हामीले जिम्मा लियौँ।
तपाईँ सरू र राजालाई लान सक्नुहुन्छ, तर उनीहरूको सुरक्षाको ग्यारेन्टी तपाईँले लिनुपर्छ।
जबसम्म धनवीर र काली जीवित छन् सरू र राजाको जीवन सुरक्षित छैन। पहिले गएर तपाईँ उनीहरूलाई एरेस्ट गर्नुहोस्, त्यसपछि सरू र राजालाई हामीहरू लिएर आउँछौँ।
24 घन्टाभित्र धनवीर र उसको भाइहरू प्रहरीको खोरमा हुनेछन्। तिमीहरू पर्सि सरू र राजा लिएर काठमाडौँ आउनु।
स्वागतम स्वागतम, त फेरि आइस अर्जुन।
धनवीर, तँलाई याद नै होला, दोस्रो पटक म तका आउँदा सम्पूर्ण प्रमाण सहित तँलाई खोरमा थुन्ने गरी लिन आउँछु भनेको।
एसपी, त जोसले होइन होसले काम गर। त मलाई समाउने कुरा छोड्दे। जाबो प्रहरीको नोकरी गरेर कति कमाउँछस्? 15 लाख, 20 लाख? मसँग काम गर, म तँलाई मालामाल बनाइदिन्छु।
धनवीर, यो हात तँ जस्तो देशको दुश्मनसँग मिलाउनको लागि होइन, यो हात त तिमीहरूको गर्दन समाउनको लागि हो। मैले प्रहरीको नोकरी पैसाको लागि गरेको होइन, तँ जस्तो गुन्डालाई तहलाउनको लागि गरेको हो। र जहाँसम्म तैँले मलाई मालामाल गर्ने कुरा छ, त्यो त तेरो औकातभन्दा बाहिरको कुरा हो। तँ जस्तो 10वटा पाल्तु कुकुरहरूलाई खुवाउने हैसियत राख्दछु म।
धेरै नभुक अर्जुन, भगवान कसम, नत्र तँलाई परमधाम पुर्याइदिन्छु।
भुक्ने काम त तँ जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन। तर याद गर धनवीर, सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छाड्छ।
तँ हाम्रो शिकार गर्ने, तँ गिद्धे नजरमा परिस्, तँ यहाँबाट बचेर जान सक्दैनस्।
तँ जस्तो सिनो खाने गिद्धले सिंहको शिकार गर्ने सपना देख्न छाड्दे। शिकार त कसरी गर्नुपर्छ आज म तँलाई देखाउँछु।